महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्। यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबार हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबार? मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्ध नहटेको हो र यो? तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनुहोला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले, कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब आउँछ, तपाईँले यो कम्प्रोमाइज गर्नुहोस्, दिनुहोस् कर, हामी तपाईँहरूको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ, या धक्का हेक्का राख। राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गल्लीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन? त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न।
किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। रह्यो अर्को कुरा, तपाईँको लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईँहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। एकचोटि फाइल दिनु त चन्द्रभूषणज्यू। हामी कुनै कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो ट्याक्समा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो ट्याक्समा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबार भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबार मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। यो संविधान, यो कानुन जब हामीलाई पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबार व्यवसायीलाई पिटे भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। तपाईँले सम्पूर्ण यो जानकारी छ गृहमन्त्रीज्यू। अब हामी अर्को कुरा के भन्न चाहन्छु भने महानगरको मेयरलाई, महानगरको मेयर साहेब, तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि हामी योभन्दा पहिला पत्रकार सम्मेलन गरेर भनेको थिए अब महाभारत हुन्छ, महाभारत भएको थिए, तपाईँ डराएर ब्राजिल भाग्नुभयो। हिक्का राखेको भए, एउटा जनप्रतिनिधि भएको भए, एउटा गरिबको लिडर भएको भए, एउटा गरिबको नेता भएको भए, किनकि कुनै देशको शासन को हुन्छ भने गरिबको लागि काम गर्छ, गरिब र संविधानको लागि काम गर्छ, उसको काम छ, जो पीडित छ उसको लागि काम गर्छ। तपाईँलाई आन्दोलन हुँदा ब्राजिलमा गएर हनीमुन मनाउनु भयो, तर हामीसँग आएर संवाद अहिलेसम्म गर्नु भएन। तर त्यतिखेर आन्दोलन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई यो आन्दोलन रोक्नुहोस्, यो हाम्रो जिम्मा छ, हाम्रो ऊ छ, यो तपाईँहरूको कबार हट्दैन। तर संजोग बाहेक सत्ता परिवर्तन भएको थियो, भयो। फेरि तपाईँले एउटा 35 दिनको अल्टिमेटम निकाल्नुभयो कि 35 दिनभित्र कबार व्यवसायीहरू यो घाना बस्ती आवासीय क्षेत्रबाट तपाईँको अर्को करिडोरमा हामी तपाईँले दर्ता गर्छु र रिन्यू गर्छु भन्नुभयो। तर तपाईँको कुन आवासीय क्षेत्र हो, कुन हामीले काम गर्ने दिने क्षेत्र हो, तपाईँले यो नछुट्याइकन हामीसँग नसल्लाह गरिकन तपाईँले के गर्नुभयो, सम्पूर्ण कबारमा लेटर बाटेर हरेक कबारीलाई डोजर लगाएर र तपाईँको महानगरको मान्छेहरू तपाईँको त्यस्ता त्यस्ता भुसिया तपाईको महानगरको पुलिसहरू गएर हाम्रो निहाता कबाड व्यवसायीलाई हात हालेको छ। हाम्रो मानव अधिकारको हनन भएको छ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हाम्रो जनमाल धनको ग्यारेन्टी चाहियो। हामीलाई जानको खतरा छ। यो महानगरको राजु पाण्डेबाट हाम्रो जानको खतरा छ। थरी थरीको हामीलाई टर्चर आइरहेछ। थरी थरीको महानगरको मेयरबाट हाम्रो धनमालको सुरक्षा चाहियो। त्यसको लागि अहिले हामी यहीँ भद्रकाली यहाँ जहाँ एसएसबी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छौँ। बालन विरुद्ध मुद्दा दर्ता गर्छौँ। काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। र आउने तपाईहरूलाई मिडियाको साथीहरू, तपाईहरू लास्टचोटि हामीलाई यति सपोर्ट दिनुहोस्, गरिबको सपोर्ट दिनुहोस्, मलाई सपोर्ट होइन, हामी गरिबको लागि बोल्दैछौँ। किनकि गरिबको बालबच्चा खान पायो भने, गरिबको बालबच्चा खान पायो भने तपाईँको बालबच्चालाई धर्म लाग्नेछ। यति सपोर्ट गर्नुहोस् कि यो मिडिया भाइरल होस् र सबैलाई यो देशमा थाहा होस् कि काठमाडौँमा कबाड व्यवसाय गर्नेहरूलाई कतिको अत्याचार बालेन मेयरले गर्दैछ, कतिको बालेन मेयरले हामीलाई दुख दिँदैछ। त्यो कहिले पनि हाम्रो कुरा नसुन्ने अनि रावण जस्तो राक्षस जस्तो कतिखेर आउँछ अफिस, कतिखेर जान्छ हामीलाई भेट्दैन। त्यसको लागि हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबाड व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबाड व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापारको गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ। हामी काठमाडौँमा कुनै मान्छेले के भन्छ भने यो कबाड सामानहरू हामी बिजनेस गरेको हौ, फ्रीमा लिएको छैन, खरिद गरेको छौँ, सामान किनेर बेच्ने काम गरेको छौँ, जुन उद्योगलाई सप्लाई गरेको छौँ, जुन उद्योगलाई एउटा रो मटेरियलको काम गरिरहेछ, जुन उद्योगलाई एउटा कच्चा पदार्थको रूपमा काम गरिरहेछ। यो कबाड व्यवसाय नहुने हो भने उद्योग बन्द हुनेछ। उद्योग बन्द हुने भनेको लाखौँमा मान्छे बेरोजगार हुन्छ। यो बियर बालेनको एउटा टार्गेट छ, मान्छे बेरोजगार होस्, काठमाडौँबाट भागोस्, यो अस्तव्यस्त दुनियाँ होस्, यो देश अस्तव्यस्त होस् र यो सिस्टम खत्तम होस् र हामीले यसमा राजनीति गर्न पाउँछ। गरिबलाई गरिब बनाएर तपाईँले राजनीति गर्न पाउँछ मेयर साहेब? गरिबलाई गरिब बनाएर राजनीति गर्न पाउँछ? अब हामी आउने 14 गते हामी तपाईँलाई देखाउनेछौँ कि तपाईँको पावर के छ, कबाड व्यवसायको पावर के छ। अब हामी यहाँबाट पत्रकार सम्मेलन अन्त गर्दै अब के गर्छौँ भने हामी सबै साथीहरू यहाँबाट कहाँ जान्छौँ भने भद्रकाली जान्छौँ। सबजना छेउ बाटो हिँड्ने, आफ्नो शान्ति बाटोबाट हिँड्ने र हामी यो मुद्दा दर्ता गराउन जान्छौँ। किन हामी र सम्पत्ति लुटेको छौँ, हाम्रो जान धनको सुरक्षा चाहियो। त्यो भनेर हामीलाई पुलिसले यो मुद्दा दर्ता गर्छ कि गर्दैन, विशेष मिडियाको साथीहरू पनि हिँड्नुहोस्। हाम्रो जानमालको लुटियो।